गणतन्त्र भुइँ मान्छेदेखि महलमा बस्नेहरूको बरोबर अधिकार र सरोकार भएको व्यवस्था हो। तर हामी उही पुरानै थोत्रा अनुहार दोहोऱ्याइ तेह्र्याइ हेर्न बाध्य छौँ। उन्नत व्यवस्था भए पनि प्रधानमन्त्री र मन्त्री कोरल्ने कारखाना झेल्न र हेर्न विवश छौँ। आफ्नै सार्वभौम मतले जिताएकै पात्रबाट दासी बन्न विवश छौँ। हामीले देखेको जिउँदो सपनामा छोटे राजाबाट रैती जस्तै शासित हुन होइन, आवाजविहीनहरूको आवाज सुन्ने सेवकहरूले सञ्चालन गर्ने व्यवस्था हो। तर त्यो संकल्प र सपनामै सीमित भयो गएको 17 वर्षलाई फर्केर हेर्दा। नेपाली राजनीति उच्च नैतिकता र त्याग एकादेशको कथा जस्तै भो। संसारभर नेपाली हुँ भनेर गर्व गर्न स्थिति छैन र स्थिति छैन। जबकि जापानमा चामलको विषयमा अभिव्यक्ति दिँदा चिप्लिएका कृषि मन्त्रीले राजीनामा दिए अनि छानबिन गर भन्दै पदबाट बाहिरिए। हाम्रातिर भिजिट भिसाको नाममा मानव तस्करी गरेको अभियोग लाग्यो, त्यही पनि पदमै बसेर स्पष्टीकरण र खण्डन गरिरहन्छन्। बयान दिनुपर्ने नेताहरूले उल्टै उपदेश दिन्छन्। यस्तै भ्रष्ट अनैतिकहरूबाट शासित हुन विवश छन् गणतान्त्रिक जनता। यो देशमा पञ्चायत आयो, बहुदल आयो, गणतन्त्र चलिरहेकै छ। व्यवस्था बदलियो, अवस्था बदलिएन। व्यवस्थापक उही अनुहारहरू दोहोरिरहेका छन्। हिजो पञ्चायतकै अनुहार अहिले पनि सत्ताकै वरिपरि छन्। तिनै मन्त्री बन्नकै लागि मात्रै जन्मिएकाहरू सत्तामै छन्। यस्तै भाग्यमन्त्री मध्येका एक हुन् श्रम मन्त्री शरद सिंह भण्डारी, जसले करिब 20 पटक मन्त्रीमा बाजी मारिसके। एमाले अध्यक्ष केपी शर्मा ओली यति बेला यो देशको प्रधानमन्त्री छन्। 2072, 74 र 2081 गरी 3 पटक सत्ताको स्टोरिङ समय। देशको अवस्था भने जहाँको त्यही छ। यस्तै 2048 सालमा गृहमन्त्री भएका थिए काङ्ग्रेस सभापति शेरबहादुर देउवा। देउवा पाँचौं पटक प्रधानमन्त्री भइसके, छैटौं पटक प्रधानमन्त्री हुने रोलमा छन्। राजनीतिक विज्ञानलाई भन्दा ज्योतिष विज्ञानलाई भरोसा ठान्ने उनी ओली सत्ता बुझाउलान् भन्दै दिन गिन्ती गरिरहेका छन्। उता राजनीतिका चतुर खेलाडी प्रचण्ड 2065 सालमा पहिलो पटक प्रधानमन्त्री भए। त्यस यता गरी 3 पटक प्रधानमन्त्री उनी भए। यदि मौका पाए भने उनी फेरि फुत्त सरकारको नेतृत्व गर्न बालुवाटार पुग्न सक्छन्। राजनीतिक सम्भावनाको खेल हो भन्दै कुर्सीको लागि उनी मुख मिठाउन छोडेका छैनन्। जनता भुलाउन कहिले मधेस त कहिले मध्य पहाड धाउँदैछन्। जबसम्म विद्यमान निर्वाचन प्रणाली र शासकीय प्रणाली यही कायम भइरहन्छ तबसम्म यी तिनैजना मिठाधीशको कब्जामा राज्य सत्ता भइरहनेछ। राज्य सत्तालाई यी तिनै जनताले ससुरालीबाट ल्याएको दाइजो ठान्नेछन्, जसले जनतामा अझै अविश्वास र आक्रोश चुलिँदै जानेछ। देश असफल र तनमको जङ्घारमा पुग्नेछ। यति बेला नेता र व्यवस्था मात्रै होइन, नेपालको अस्तित्व नै नामेट हुन पनि सक्छ।